वाटर सप्लाई इन्जिनियरिङ पढ्ने सेकेन्ड इयरका सबै भाइ बहिनीहरूलाई आजको यो लेक्चर 7 मा स्वागत छ। आजको यो लेक्चरमा हामी फेरि पनि वाटरको क्वालिटी एनालाइसिसको बारेमा पढिरहेका छौँ। अनि अहिले क्वालिटी एनालाइसिसमा हामीले फिजिकल एनालाइसिस, केमिकल एनालाइसिस पढेर अहिले चाहिँ माइक्रोबायोलोजिकल एनालाइसिसमा पुगेका छौँ। अस्तिको लेक्चरमा पनि हामीले माइक्रोबायोलोजिकल एनालाइसिसको बारेमा थोरै थोरै पढ्यौँ है। अस्तिको लेक्चरको समरी चाहिँ के थियो भन्दाखेरि कुनै पनि पानीमा हाम्रो मान्छेको दिसा पिसा अर एनिमलको कुनै पनि एनिमलले फोहोर गरेको छ कि छैन, कुनै पनि पानीमा चाहिँ हाम्रो ढल कन्ट्यामिनेट भएको छ कि छैन होइन भन्ने कुरा चाहिँ कोलिफर्म भन्ने ब्याक्टेरियाको ग्रुपले पत्ता लगाउन सकिन्छ है। यो चाहिँ नन प्याथोजेनिक ब्याक्टेरियल ग्रुप हो, भन्नुको मतलब यो चाहिँ हार्मफुल हुँदैन होइन। अनि अझ कोलिफर्म भन्ने ग्रुप हो, एउटा ब्याक्टेरियाहरूको ग्रुप हो, यो चाहिँ हाम्रै शरीरमा पाइन्छ। तर कोलिफर्म भन्ने ग्रुपको पनि अझ इकोली भन्ने ब्याक्टेरिया चाहिँ एकदम एउटा इन्डिकेटरको रूपमा युज हुन्छ पानीको क्वालिटी चेक गर्दाखेरि, किनभने अरू जुन ब्याक्टेरिया चाहिँ हामीलाई हार्मफुल छ त्यो ब्याक्टेरियाको चाहिँ ल्याबोरेटरी टेस्ट गर्न, मेजरमेन्ट गर्न एकदम कम्प्लिकेटेड भएको हुनाले हामीलाई यो इकोलीको प्रेजेन्सले पनि हाम्रो ह्युमन फिसिसहरू चाहिँ पानीमा कन्ट्यामिनेटेड छ भन्ने कुरा जनाउँछ। त्यसैले हामीले इकोलीको टेस्ट गर्दाखेरि पनि पानी चाहिँ सफा छ कि छैन भन्ने, माइक्रोबायोलोजिकल्ली सफा छ कि छैन भन्ने कुरा चाहिँ हामीले डिटरमाइन गर्न सकिन्छ है। यो कुरा मैले अघिल्लो लेक्चरमा पनि डिस्कस गरेको थिएँ। अब आज चाहिँ हामी यो इकोली भाइरसलाई चाहिँ, इकोली ब्याक्टेरियालाई चाहिँ, इकोलीलाई चाहिँ कसरी हामीले चाहिँ ल्याबमा डिटरमाइन गर्ने त्यो कुरा चाहिँ हामी पढ्छौँ है। यसको दुई तिनवटा मेथड छ है। फर्स्टमा भनेको चाहिँ के छ, total count or agar plate test भन्छ है, आगार प्लेट टेस्ट भन्छ। अब यो टेस्टमा के गरिन्छ भन्दाखेरि 1 ml diluted, 1 ml स्याम्पललाई चाहिँ 99 ml sterilise वाटरमा मिक्स गरिन्छ। भन्नु मतलब 1 ml चाहिँ हाम्रो स्याम्पल पानी र 99 ml चाहिँ सफा पानी, स्टेराइल वाटर चाहिँ युज गरेर 100 ml को एउटा स्याम्पल बनाइन्छ है। अनि 100 ml को स्याम्पलमा चाहिँ, अनि 100 ml को यो स्याम्पलको फेरि स्याम्पलबाट फेरि 1 ml चाहिँ हामीले स्याम्पल लिन्छौँ। अनि त्यो चाहिँ फेरि 10 ml आगार भन्ने एउटा केमिकल हुन्छ है, जेलाटिन भन्छ, त्यो केमिकलमा मिक्स गरिन्छ है। फेरि सुन है त, के गरिन्छ भन्दा सबसे सुरुमा 1 ml हाम्रो पानीको स्याम्पल चाहिँ 99 ml sterile वाटरमा मिक्स गरिन्छ। त्यो मिक्स गरेर जुन स्याम्पल आउँछ त्यो स्याम्पलबाट फेरि 1 ml लिएर चाहिँ हामीले 10 ml चाहिँ आगार भन्ने एउटा केमिकलमा मिक्स गरिन्छ है। एगार प्लेट टेस्ट भन्ने यहाँ नाममै छ एगार भनेर है, एगार भन्ने केमिकलमा चाहिँ मिक्स गरिन्छ है। अब एगार भनेको चाहिँ के हो भन्दा एगार अफ जेलाटिन भन्छ है, जेलाटिनको चाहिँ एगार। अब यो भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि ब्याक्टेरियालाई चाहिँ एउटा सर्भाइभ गर्नको लागि खानेकुरा चाहियो होइन, यो भनेको चाहिँ एउटा कल्चर मिडियम हो क्या। भन्नु मतलब तिमीले यो केमिकलमा मिक्स गर्यो भने चाहिँ यो केमिकलमा भएको चिजलाई चाहिँ यो ब्याक्टेरियाले खाएर आफ्नो ग्रोथ गराउन सक्छ के, त्यसलाई चाहिँ कल्चर मिडियम भन्छ क्या। कल्चर मिडियम भनेको चाहिँ कुनै पनि मिडियममा चाहिँ ब्याक्टेरियाले आफूले आफू केही खाएर ग्रोथ हुन्छ भने चाहिँ त्यसको पपुलेसन बढाउन सक्छ भने त्यसलाई चाहिँ कल्चर मिडियम भनिन्छ है। हो, यो एगार अफ जेलाटिन भनेको नि एउटा कल्चर मिडियम हो है, कल्चर मिडियम हो। भनेपछि सबसे सुरुमा 1 ml स्याम्पललाई 99 ml को वाटरसँग मिक्स गरिन्छ। त्यो रिजल्टिङ सोलुसनबाट फेरि 1 ml लाई चाहिँ 10 ml एगार अफ जेलाटिनमा मिक्स गरिन्छ। त्यसपछि त्यो जुन 11 ml को एउटा स्याम्पल छ नि त्यसलाई चाहिँ इन्क्युबेटरमा राखिन्छ। इन्क्युबेटर भनेको चाहिँ हाम्रो ओभन जस्तै हो। ओभन भनेको युनिफर्म टेम्परेचर मेन्टेन गरिराख्न सक्ने, युनिफर्म टेम्परेचर मेन्टेन गराइराख्न सक्ने एउटा डिभाइस हो भनौँ न, एउटा ओभन जस्तो, रेफ्रिजरेटर जस्तो के, एउटा इन्क्युबेटर भनेको एउटा डिभाइस हो, त्यसले चाहिँ टेम्परेचर मेन्टेन गराउनलाई युज गरिन्छ है। भन्नुको मतलब त्यो जुन स्याम्पल, रिजल्टिङ स्याम्पल छ हाम्रो एगार अफ जेलाटिन र त्यो 1 ml sample मिसाएकोलाई चाहिँ हामीले इन्क्युबेटरमा राखेर 37 डिग्री सेल्सियसमा 24 घन्टासम्म राख्छौँ है। 37 डिग्री सेल्सियसमा 24 घन्टासम्म राख्छौँ। त्यसलाई चाहिँ के भन्छ हाम्रो हट काउन्ट भन्छ है, हट काउन्ट भन्छ। अनि फेरि त्यो स्याम्पललाई 24 घन्टा पछाडि 20 डिग्री सेल्सियसमा 48 घन्टासम्म राखिन्छ, त्यसलाई चाहिँ कोल्ड काउन्ट भनिन्छ। पहिला चाहिँ 37 डिग्री सेल्सियसमा 24 आवर्ससम्म राख्ने, त्यसलाई हट काउन्ट भन्छ। त्यसपछि फेरि त्यो 24 आवर बितेपछि त्यो स्याम्पललाई निकाल्ने अनि 20 डिग्री सेल्सियसमा 48 आवर्ससम्म राख्ने, त्यसलाई चाहिँ कोल्ड काउन्ट भन्छ है, कोल्ड काउन्ट भन्छ। त्यसरी गरिसके पछाडि के हुन्छ भने तिम्रो त्यहाँ यदि ब्याक्टेरिया छ भने चाहिँ त्यो ब्याक्टेरियाको ग्रोथ हुन्छ क्या, ग्रोथ भएर एकदम लार्ज पपुलेसन हुन्छ। अनि ब्याक्टेरिया अब इनिसियल्ली ब्याक्टेरियाको चाहिँ माइक्रोस्कोपमा हेर्दा पनि थोरै पपुलेसन भए पनि यो इन्क्युबेटर राखेपछि चाहिँ तिम्रो एकदम प्याच प्याच फर्मेसन हुन्छ, भनौँ मतलब एउटा कोलोनी कोलोनी जस्तो हुन्छ क्या ब्याक्टेरियाको। अनि माइक्रोस्कोपबाट हेर्दाखेरि चाहिँ हामीले कोलोनी चाहिँ मजाले काउन्ट गर्न सक्छौँ कि एउटा कोलोनी, दुईवटा कोलोनी, तिनवटा कोलोनी भनेर अनि कोलोनी काउन्ट गर्ने है। अनि टोटल नम्बर अफ ब्याक्टेरिया चाहिँ कति हुन्छ भनेर पत्ता लगाउनलाई चाहिँ कोलोनी र कोलोनीलाई चाहिँ डाइल्युसन फ्याक्टरले मल्टिप्लाई गर्ने, भन्नु मतलब कति डाइल्युट गरेको थियो अनि एक कति कोलोनी छ भन्ने कुरा चाहिँ यति कोलोनी छ भन्ने कुरा आउँछ है। यति कोलोनी छ भन्ने, यति कन्सन्ट्रेसन छ भन्ने कुरा चाहिँ मानिन्छ है। भनेपछि कुनै पनि पोर्टेबल वाटरमा चाहिँ एउटा कोलोनी मात्रै हुनुपर्छ, 100 ml सोलुसनमा एउटा कोलोनी मात्रै हुनुपर्छ, त्यसलाई चाहिँ हामीले स्ट्यान्डर्ड भनेर मान्ने गर्छौँ है। यो चाहिँ total count or agar plate test भनेको चाहिँ यही हो। यसबाट चाहिँ हामीले कोलोनी काउन्ट गर्छौँ र डाइल्युसन फ्याक्टरले मल्टिप्लाई गरेर कति कोलोनी छ भन्ने कुरा मानिन्छ। अनि स्ट्यान्डर्ड चाहिँ 100 ml सोलुसनमा चाहिँ एउटा कोलोनी मात्रै हुनुपर्छ है, एउटा कोलोनी मात्रै हुनुपर्छ है। यो चाहिँ total count or agar plate test भयो है। यसको बारेमा अलिकति डिटेलमा मैले नोटमा पनि लेखिदिएको छु होइन, तिमीहरूले यसमा पनि हेर्न सक्छौ, मैले अनि त्यस पछाडि गर्न सक्छौ है। अर्को भनेको चाहिँ coliform or E. coli test using lactose fermentation भन्छ है, ल्याक्टोज फर्मेन्टेसन भन्छ। यो पनि एउटा यो चाहिँ अगाडिको टेस्टभन्दा अझै डिटेल रूपमा यो टेस्टबाट चाहिँ हामीले ब्याक्टेरियल कन्सन्ट्रेसन थाहा पाउन सक्छौँ है। यसमा भनेको चाहिँ तिनवटा स्टेप छ है यो टेस्ट पर्फर्म गर्नको लागि चाहिँ। एउटा भनेको चाहिँ प्रिजम्टिभ टेस्ट, अर्को भनेको चाहिँ कन्फर्म टेस्ट, अर्को भनेको चाहिँ कम्प्लिटेड टेस्ट होइन। अगाडिको एगार प्लेट टेस्टमा के थियो, एउटा एगार अफ जेलाटिन भन्ने एउटा के थियो, कल्चर मिडियम थियो, जसमा चाहिँ ब्याक्टेरियल हामीले ग्रोथ हुन दिन्थ्यौँ होइन। यसमा भनेको चाहिँ ल्याक्टोज फर्मेन्टेसन भन्ने हुन्छ है, ल्याक्टोज फर्मेन्टेसन भन्ने हुन्छ। ल्याक्टोज फर्मेन्टेसन भन्ने टर्म भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि ब्याक्टेरियाले चाहिँ ल्याक्टोजलाई खाँदाखेरि चाहिँ त्यो ल्याक्टोज खानेकुरा हो, त्यो ल्याक्टोज भनेको अब ब्याक्टेरियाहरूको लागि चाहिँ होइन, त्यो ल्याक्टोज ग्लुकोज ल्याक्टोज भन्ने हुन्छ एउटा ल्याक्टोज भन्नेलाई चाहिँ उसले खाइसके पछाडि चाहिँ त्यसलाई चाहिँ कार्बन डाइअक्साइडमा कन्भर्ट गरिदिन्छ है। त्यसलाई चाहिँ फर्मेन्टेसन भनिन्छ, त्यो प्रोसेसलाई चाहिँ फर्मेन्टेसन भन्छ, ल्याक्टोज फर्मेन्टेसन भनेर भनिन्छ है। कुनै पनि एउटा मिडियमलाई खाएर, कुनै पनि एउटा खानेकुरालाई खाएर चाहिँ ब्याक्टेरियाले चाहिँ त्यसलाई कार्बन डाइअक्साइड आफूले खाएर कार्बन डाइअक्साइडमा कन्भर्ट गर्छ भने त्यसलाई चाहिँ फर्मेन्टेसन भनिन्छ। अनि यो कोलिफर्म टेस्ट, यो टेस्टमा भनेको चाहिँ के हुन्छ, ल्याक्टोज फर्मेन्टेसन टेस्टमा भनेको चाहिँ यही ल्याक्टोज फर्मेन्टेसनको मिडियमबाट चाहिँ हामीले यसमा ब्याक्टेरिया छ कि छैन भन्ने कुरा चाहिँ पत्ता लगाइन्छ है त, पत्ता लगाइन्छ है त। अगाडिकोमा चाहिँ कोलोनीहरू हिसाब गरेर गरिन्थ्यो, यसमा भनेको चाहिँ फर्मेन्टेसनबाट प्रेजेन्स छ कि छैन भन्ने कुरा चाहिँ थाहा पाइन्छ है। अब सबसे सुरुमा प्रिजम्टिभ टेस्ट भनेको छ। प्रिजम्टिभ टेस्ट भनेको चाहिँ के हो, इनिसियल्ली यसमा कोलिफर्म ग्रुप छ कि छैन भन्ने कुरा। अब यो हामीले कोलिफर्म ग्रुप डिटरमाइन गर्ने भनेर भन्यौँ। अब ल्याक्टोज फर्मेन्टेसन चाहिँ कोलिफर्म ग्रुपले पनि गर्छ र इकोली ब्याक्टेरियाले पनि गर्छ। के हो हाम्रो इकोली ब्याक्टेरिया भनेको कोलिफर्म ग्रुपभित्रै पर्छ भनेपछि हामीलाई त इकोली ब्याक्टेरिया पत्ता लगाउनु पर्नेछ। भनेपछि प्रिजम्टिभ टेस्टले चाहिँ के गर्छ भन्दाखेरि त्यो पानीको स्याम्पलमा कोलिफर्म ग्रुप छ कि छैन भनेर पत्ता लगाउँछ। अनि कन्फर्म टेस्टले चाहिँ यसमा कोलिफर्मले सुरुमा प्रिजम्टिभ टेस्टमा चाहिँ कोलिफर्म छ भन्ने पास भयो भने कन्फर्म टेस्टमा चाहिँ इकोली त्यो कोलिफर्म ग्रुपभित्र इकोली छ भन्ने कुरा कन्फर्म हुन्छ है। अनि कम्प्लिटेड टेस्टमा चाहिँ इकोली झन् एकचोटि एक स्टेप अझ कन्फर्म हुन्छ है। त्यसपछि त्यस्तो हुन्छ है। यसमा चाहिँ प्रिजम्टिभ टेस्टमा चाहिँ कोलिफर्म ग्रुप छ कि छैन भनेर थाहा पाउने, कन्फर्म टेस्टमा कोलिफर्मभित्र इकोली छ कि छैन भनेर पत्ता लगाउने, अनि कम्प्लिटेड टेस्टमा चाहिँ त्यो इकोलीलाई अझ फर्दर एकचोटि कन्फर्मेसन गर्ने है त।
भनेपछि फर्स्टमा चाहिँ प्रिजम्टिभ टेस्टमा चाहिँ के गरिन्छ भन्दाखेरि होइन, स्याम्पल वाटरको स्याम्पलहरू लिइन्छ मल्टिपल अफ 10मा है। मल्टिपल अफ 10मा चाहिँ वाटरको स्याम्पलहरू लिइन्छ, जस्तै 0.1 ml, 1 ml, 10 ml त्यस्तो स्याम्पलहरू लिइन्छ। अनि यिनीहरूलाई चाहिँ स्ट्यान्डर्ड फर्मेन्टेसन ट्युब्सहरूमा राखिन्छ। एउटा ट्युबमा राखिन्छ जसमा चाहिँ ल्याक्टोज ब्रोथ हुन्छ है। ल्याक्टोज भन्ने केमिकल हुन्छ है, ल्याक्टोज भन्ने हुन्छ, खानेकुरा हुन्छ, ब्याक्टेरियाको खानेकुरा हुन्छ। अहिलेकोमा के थियो, जेलाटिन अफ एगार थियो, यसमा भनेको चाहिँ ल्याक्टोज ब्रोथ हुन्छ। अनि त्यो चाहिँ के गरिन्छ, इन्क्युबेटरमा राखिन्छ। अब इन्क्युबेटर भनेको मैले अहिले के भनेको थिएँ, कन्सट्यान्ट टेम्परेचर मेन्टेन गर्न सक्ने एउटा डिभाइस हो भनेको थिएँ है। रेफ्रिजरेटर जस्तै हो भनौँ न, रेफ्रिजरेटर फ्रिज जस्तो हो है त्यो भनेको, इन्क्युबेटर पनि भनेको। अनि त्यसलाई चाहिँ लगेर इन्क्युबेटरमा कति डिग्री सेल्सियसमा राखिन्छ, यो पनि अहिलेको जस्तै 37 डिग्री सेल्सियसमा 48 आवर्ससम्म राखिन्छ है। अब अघि मैले के भनेको थिएँ, ब्याक्टेरियाको प्रोपर्टिज भनेको त्यसले ल्याक्टोजलाई खाएर चाहिँ कार्बन डाइअक्साइडमा चाहिँ कन्भर्ट गरिदिन सक्छ, त्यो चाहिँ कोलिफर्म ग्रुपको एउटा प्रोपर्टी हो है। अब यदि 37 डिग्री सेल्सियसमा 48 घन्टासम्म त्यो इन्क्युबेटरमा राख्दाखेरि त्यो ट्युबमा ग्यास देखियो भने चाहिँ त्यो हामीले रिजल्ट चाहिँ पोजिटिभ भन्ने बुझिन्छ है। भन्नुको मतलब त्यहाँ चाहिँ कोलिफर्म ग्रुप छ भन्ने बुझिन्छ। त्यहाँ ग्यास देखियो भने चाहिँ त्यसमा कोलिफर्म ग्रुप छ भन्ने बुझिन्छ है। अब हामीलाई त के चाहिएको, कोलिफर्म ग्रुप मात्रै होइन, हामीलाई त त्यहाँनिर इकोली भन्ने ब्याक्टेरिया छ कि छैन भन्ने कुरा थाहा पाउनु परेको। भने पछाडि अब कन्फर्म टेस्टमा के गर्ने, इकोली ब्याक्टेरिया छ कि छैन भनेर चेक गर्ने है। अब अगाडि प्रिजम्टिभ टेस्टमा जुनमा पोजिटिभ पोजिटिभ आएको थियो, त्यो पोजिटिभ आएको टेस्ट ट्युबलाई फेरि के गर्ने, ल्याक्टोज बाइल ब्रोथ भन्ने हुन्छ। अर्को एउटा फेरि यो चाहिँ, यो पनि खानेकुरा हो। फेरि अहिलेकोमा ल्याक्टोज ब्रोथ मात्रै थियो, यसमा भनेको चाहिँ ल्याक्टोज बाइल ब्रोथ हुन्छ। बाइल ब्रोथ भनेको अब अर्को एउटा केमिकलको नाम हो, त्यो केमिकलमा ट्रान्सफर गर्ने। अनि त्यस पछाडि फेरि त्यसलाई इन्क्युबेटरमा 37 डिग्री सेल्सियसमा 48 घन्टासम्म राख्ने। अगाडिकोमा चाहिँ ल्याक्टोज ब्रोथमा मात्रै, यो चाहिँ ल्याक्टोज बाइल ब्रोथमा राख्ने है। अनि 37 डिग्री सेल्सियसमा 48 घन्टासम्म राख्ने ल्याक्टोज, अनि 48 घन्टासम्म 35, अब 37 डिग्री सेल्सियसमा राख्ने होइन। अनि फेरि ग्यास फर्मेसन भयो भने चाहिँ त्यहाँनिर त्यसले चाहिँ त्यसमा चाहिँ इकोली भाइरसै छ, इकोली ब्याक्टेरियै छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ है। अगाडिकोमा चाहिँ कोलिफर्म ग्रुप पोजिटिभ भयो, सेकेन्डमा के भयो, इकोली पोजिटिभ भयो है। अब इकोली पोजिटिभ भयो, अब इकोली हुन्छ भन्ने कुरा भयो होइन। अब यही कन्फर्म टेस्टमै फेरि त्यो स्याम्पललाई फेरि अर्को केमिकलसँग मिक्स गराइन्छ, इन्डोमिथाइलिन ब्लू एगार भन्ने एउटा केमिकलसँग मिक्स गराइन्छ है। इन्डोमिथाइलिन ब्लू एगार भन्ने केमिकलसँग मिक्स गराइन्छ हो। त्यो केमिकललाई मिक्स गराएर फेरि इन्क्युबेटरमा राखिन्छ है 37 डिग्री सेल्सियसमा 24 आवरको लागि। यसमा चाहिँ 24 आवरको लागि फेरि राखिन्छ है। अनि त्यति गरिसकेपछि चाहिँ अब जति ब्याक्टेरिया थियो, इकोली ब्याक्टेरिया थियो, त्यसमा चाहिँ ग्रोथ भएर कोलोनीहरू देखिन थाल्छ है। हो, त्यो कोलोनीहरू देखिसके पछाडि के हुन्छ, अब यो स्याम्पलमा चाहिँ इकोली भन्ने ब्याक्टेरिया चाहिँ रहेछ भन्ने कुरा चाहिँ एकदम कन्फर्म हुन्छ है। त्यही भएर सेकेन्ड स्टेप भनेको कन्फर्म टेस्ट भयो। फर्स्ट स्टेजमा कोलिफर्म भन्ने प्रुफ भयो, सेकेन्ड स्टेपमा इकोली भन्ने प्रुफ छ। अब थर्ड स्टेजमा फेरि इकोलीलाई चाहिँ कम्प्लिट टेस्ट गर्ने, यो यहाँ चाहिँ 100% इकोली छ भन्ने कुरा चाहिँ कन्फर्म गर्नको लागि चाहिँ कम्प्लिट टेस्ट गर्नुपर्छ है, कम्प्लिट टेस्ट गर्नुपर्छ। ल, अब कम्प्लिट टेस्टमा के गरिन्छ, अघि कन्फर्म टेस्टमा आएको स्याम्पललाई फेरि ल्याक्टोज ब्रोथमा राखेर के भन्छ, kept in lactose broth fermentation tube, lactose ब्रोथको fermentation ट्युबमा राखेर फेरि इन्क्युबेटरमा 37 डिग्री सेल्सियसमा 24देखि 48 घन्टासम्म राख्ने। फेरि त्यसमा ग्यास देखियो भने चाहिँ त्यसमा चाहिँ 100% इकोली ब्याक्टेरिया छ भनेर भन्न सकिन्छ र त्यसको कन्सन्ट्रेसन नाप्नको लागि चाहिँ फर्दर टेस्ट गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यसले डिटरमाइन गरिन्छ है। भनेपछि फिल्डबाट ल्याएको स्याम्पललाई चाहिँ त्यही गरिन्छ है। पहिला भनेको प्रिजम्टिभ टेस्ट गरिन्छ, त्यस पछाडि प्रिजम्टिभ टेस्टमा कोलिफर्म ब्याक्टेरिया छ भन्ने कुरा छ कि छैन भन्ने कुरा थाहा हुन्छ, छैन रहेछ भने कुरै सकिहाल्यो, छ रहेछ भने फेरि त्यसलाई कन्फर्म टेस्ट गर्नु पर्यो। कन्फर्म टेस्टबाट के हुन्छ, तिम्रो इकोली ब्याक्टेरिया छ कि छैन भनेर थाहा हुन्छ। अब इकोली ब्याक्टेरिया छैन भने कुरै सकिहाल्यो, छ भने छ भन्ने थाहा हुन्छ। अनि त्यसलाई कम्प्लिट टेस्टमा लाने। कम्प्लिट टेस्टमा के हुन्छ, इकोली ब्याक्टेरिया 100% छ भन्ने कुरा चाहिँ कन्फर्म हुन्छ है, कम्प्लिट हुन्छ। त्यसमा फेरि अनि इकोली ब्याक्टेरियाको कन्सन्ट्रेसन थाहा पाउनको लागि चाहिँ अनि फर्दर टेस्ट गर्ने है त, फर्दर टेस्ट गर्ने। यो भयो तिम्रो ल्याक्टोज फर्मेन्टेसन मेथड है। अगाडिको एगार प्लेट टेस्ट भयो होइन, यो भनेको ल्याक्टोज फर्मेन्टेसन भयो। अब थर्ड छ एउटा membrane filter test. Membrane filter test भनेको चाहिँ यो चाहिँ अहिले एकदम कमन छ होइन। अनि यो चाहिँ कसरी गरिन्छ भन्दाखेरि यसमा भनेको चाहिँ नामै फिल्टर छ यहाँनिर, भनेपछि एउटा ब्याक्टेरिया पनि छान्न सक्ने एउटा माइक्रोस्कोपिक पोर भएको एउटा फिल्टर हुन्छ है, फिल्टर पेपर हुन्छ। त्यसले चाहिँ ब्याक्टेरिया पनि छान्न सक्छ भनेपछि कस्तो फिल्टर हुन्छ होला, तिमीहरूले आफै कति सानो पोर्सहरू हुन्छ होला तिमीले आफै विचार गर है, ब्याक्टेरिया पनि छान्न सक्छ यसले होइन। अनि यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ वाटर, अब हामीले स्याम्पल वाटर चाहिँ त्यो फिल्टर पेपरमा छानिन्छ। अनि त्यसरी अघि मैले भनेको थिएँ नि कल्चर मिडियम, ब्याक्टेरियालाई ग्रोथ हुन दिने मिडियम चाहिँ एउटा के हुन्छ, स्टेरिलाइज प्याड हुन्छ है। त्यसमा चाहिँ न्युट्रिएन्ट्सहरू हुन्छ क्या, इन्डो न्युट्रिएन्ट्सहरू भन्ने हुन्छ है, इन्डो मिडियम भन्छ त्यसलाई चाहिँ, त्यो प्याडमा लगेर राखिन्छ है। अनि त्यस पछाडि त्यो प्याडलाई चाहिँ इन्क्युबेटरमा 37 डिग्री सेल्सियसमा 20 घन्टासम्म राखिन्छ है। भन्नु यसमा के गरिन्छ अरे, पहिला फिल्टर गरिन्छ, त्यो फिल्टर गरिसकेपछि त्यो फिल्टर गरेकोलाई चाहिँ मेम्ब्रेनलाई चाहिँ स्टेरिलाइज प्याडमा राखिन्छ। त्यो प्याडमा चाहिँ के हुन्छ, ब्याक्टेरियालाई ग्रोथ हुनको लागि चाहिने न्युट्रिएन्ट्सहरू हुन्छ हो। त्यो प्याडमा राखिसके पछाडि त्यो प्याडलाई लगेर इन्क्युबेटरमा राखिन्छ। त्यो भनेको चाहिँ 37 डिग्री सेल्सियसमा 24 घन्टादेखि 20 घन्टासम्म राखिन्छ है। त्यस पछाडि if present, अब यदि त्यहाँनिर चाहिँ ब्याक्टेरिया प्रेजेन्ट छ भने, कोलिफर्म ग्रुप ब्याक्टेरिया प्रेजेन्ट छ भने चाहिँ त्यो चाहिँ माइक्रोस्कोपीमा कोलोनी कोलोनीहरू देखिन थाल्छ है। अनि कोलोनी कोलोनीहरू देखिन थाल्छ, त्यसले गर्दाखेरि चाहिँ ब्याक्टेरिया, कोलिफर्म ब्याक्टेरिया छ भन्ने कुरा चाहिँ थाहा हुन्छ है। यो भयो ब्याक्टेरियल, यो यति भयो तिमीहरूको के हो ब्याक्टेरियल एनालाइसिसको टेस्टहरू है। अब यसको बारेमा मैले अलिकति नोटमा पनि लेखाइदिएको छु, त्यसमा पनि हेर होइन। अनि केही कन्फ्युज भने भोलि मलाई सोद्धा हुन्छ है। अब हामी पढौँ के हुन्छ वाटर स्याम्पलिङ कलेक्सन एन्ड स्टोरेजको बारेमा है। Water sample collection and storage भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो वाटर स्याम्पल अब तिमीले जहाँ फिल्डमा पानी निकाल्ने बित्तिकै टेस्ट गर्न त सक्दैनौ, भनेपछि यो त्यो स्याम्पललाई त तिमीले के गर्नु पर्यो, ल्याबसम्म लग्नु पर्यो। अब ल्याब भनेको तिम्रो डाँडा पाखाको खोला नालाबाट स्याम्पल लिएको छौ भने तिमीले ल्याबसम्म पुऱ्याउनलाई 1-2 दिन लाग्न सक्छ। भने पछाडि स्याम्पल कलेक्सन, प्रिजर्भेसन, स्टोरेजहरू चाहिँ कसरी गर्ने भन्ने कुरा है, कसरी गर्ने भन्ने कुरा। अब सबसे सुरुमा स्याम्पलिङ भनेको चाहिँ, अब स्याम्पलिङ भनेको चाहिँ जहिले पनि टेस्ट ट्युब भनेको चाहिँ क्लिन हुनुपर्छ, स्टेरिलाइज हुनुपर्छ, नन रियाक्टिभ हुनुपर्छ, पानीसँग रियाक्ट नगर्ने खालको बोतलहरू हुनुपर्छ है, ट्युब्सहरू हुनुपर्छ है। अनि जहिले पनि स्याम्पल लिनुभन्दा अगाडि चाहिँ पानीलाई चाहिँ क्लोरिनेटेड बनाउनुपर्छ। त्यो भनेको चाहिँ 1% of sterile sodium thiosulphate solution हालेर है। अब यो तिमीहरूलाई स्टेप वाइज स्टेप प्रोसेसहरू एकदम सजिलो प्रोसेसहरू छ। यो प्रोसेसहरू मैले नोटमा हालिदिएको छु होइन। यो प्रोसेसहरू चाहिँ तिमीहरूले हाल्ने पढ्ने होइन। त्यस पछाडि केही कन्फ्युज भयो भने मात्रै सोधे, यसमा त्यस्तो बुझ्नुपर्ने कुरा केही पनि छैन। कसरी स्टोर गर्ने स्टेप बाई स्टेप प्रोसेसहरू, बोतलहरू पखाल्ने, बोतलहरू पखालेर के अरे हाल्ने बेलामा बिर्को पानी माथिसम्म नहाल्ने, किनभने बिर्कोसँग रियाक्ट गर्छ भनेर होइन, नहल्लाइकन लाने, अनि सकेसम्म छिटै टेस्ट गर्ने। अब यस्तै यस्तै कुराहरू छ है, यस्तै यस्तै कुराहरू छ। तिमीहरूले त्यो कमन रूपमा थाहा हुन्छ। पिएचहरू मेन्टेन गर्ने टेस्ट गर्नुभन्दा अगाडि यो कुराहरू छ, कति डिग्री सेल्सियसमा राख्ने, कहाँ राख्ने भन्ने कुराहरू चाहिँ मैले सबै नोटमा लेखिदिएको छु, त्यो तिमीहरूले राम्ररी हेर होइन। अनि अर्को भनेको चाहिँ वाटर डिजिज एन्ड प्रिभेन्सन। अब वाटर बोर्न डिजिजहरू के के हुन्छ, वाटर पानीबाट लाग्न सक्ने डिजिजहरू के हुन्छ अनि त्यसको प्रिभेन्सनहरू के के गर्न सकिन्छ भन्ने कुरा है। अब वाटरबाट लाग्ने डिजिजहरू भनेको धेरै किसिमको छ। एउटा भनेको चाहिँ झाडा पखाला सबसुरुमा ब्याक्टेरियाले लगाउने भनौँ, एउटा भनेको टाइफोइड भयो होइन, एउटा कोलेरा, डायरिया, डिसेन्ट्री भनेको चाहिँ झाडा पखाला तथा हैजाहरू लाग्न सक्ने सम्भावना हुन्छ होइन। अनि भाइरल इन्फेक्सनहरू भनेको पानीमा पाइने भाइरसहरूबाट लाग्ने इन्फेक्सन भनेको चाहिँ अब हेपाटाइटिस अनि जन्डिस अनि पोलियो यस्तो लाग्न सक्छ। अब प्रोटोजोआहरूबाट लाग्ने इन्फेक्सन भनेको एमोबिक डिसेन्ट्री हुनसक्छ होइन। यो भनेको चाहिँ सबै वाटर बोर्न डिजिजहरू हो होइन। अब यो भनेको चाहिँ कसरी ट्रान्सफर हुन्छ, कसरी प्रिभेन्सन गरिन्छ भन्ने कुरा चाहिँ तिमीहरूलाई थाहा छँदैछ। त्यही पनि अब पानीको मुहानहरू सफा राख्ने, फिल्टर गरेको पानी मात्रै खाने, अनि के अरे पानीको सोर्सहरू राम्रो सफा गर्ने, अब वाटरहरू फ्रिक्वेन्टली टेस्ट गरिराख्ने, अनि अब थोरै डाउट भयो भने पनि अनि त्यो पानीलाई नखाने होइन, अनि क्लिननेसको हेबिटहरू बसाउने, अनि अब यस्तै यस्तै कुराहरू त हो नि। तिमीहरूले यो कुराहरू मिलाउन सक्छ। त्यही पनि यसको बारेमा मैले नोटमा मजाले हालिदिएको छैन, यो कुरा तिमीहरूले नोटमा देख्न सक्छौ होइन, पढ्न पनि सक्छौ, जेनरल कुरा हो है। अब अगाडिको त्यो टेस्टहरूमा के कन्फ्युजन भोलि मलाई सोध्नु। आजको क्लासमा चाहिँ यति नै। लगभग लगभग यो क्वालिटी अफ वाटर भन्ने च्याप्टर पनि सकियो। अब यसमा अलिकति न्युमेरिकल बाँकी छ, त्यो न्युमेरिकल चाहिँ अब पछि नै गरौँला, म नोटमा चाहिँ हालिदिइराख्छु, तर डिस्कसन चाहिँ पछि क्लासमै गरौँला है त। ल।